यहाँनिर रहेछ, तर अलिक सानो रहेछ यो चाहिँ, झन् पाकेको छ। काख सबैले तुखाले एक जे तिताम सबैले चोर्नु पर्यो अब। कस्तो छ यहाँनिर चाहिँ, लटरम्मै सुन्तला फलेको छ हेर्नु त। ओहो, हेर्दा खाउँ खाउँ लाग्ने। यहाँ त झन् भोगटे पनि फलेको छ हेर्नु न। बजारै जाउँला सुन्तला खाउँला नङैले उधारी, रातिको लेखाइ बत्तीको देखाइ पढिदेऊ सुधारी भन्थ्यो क्या। अनि त्यो गाउँमा चाहिँ फेरि लाइटहरू पनि नहुने, अनि कुप्पी बाल्नु पर्थ्यो, अनि कुप्पीलाई चाहिँ बत्ती भनेको क्या। त्यही सायरीको चाहिँ याद आएको यो सुन्तलाले। So hello everyone, good morning and welcome back to my new another vlogs. बोजू पनि घरमा आइसक्नु भएको छ, अहिले हल्का राम्रो नै भएको छ, वार पनि चलेको छैन। सो आजको भ्लग मैले स्टार्ट गरिरहेको छु बिहानैबाट। अनि सबैभन्दा पहिला म बाजे र बोजूलाई अब खाजा पकाएर खुवाइहाल्छु बनाएर। अनि आज हाम्रोमा खाना बनाउने दिदी पनि आउनुहुन्न अरे, उहाँले चाहिँ छुट्टी लिनुभएको रहेछ भने भोलि र पर्सि त शुक्रबार र शनिबार भइहाल्यो, उहाँहरूको छुट्टी नै हुन्छ। मैले बिहानको लागि खाजा पनि बनाइसकेको छु बाजे बोजू अनि मलाई। अनि सलाद बनाएको छु यहाँनिर। बोजूको लागि टी भयो, मेरो लागि भयो, बाजेको लागि कफी। बाजेको लागि बोजूले चाहिँ नपाकेको अन्डा बनाइदिए भन्नुभएको थियो र बनाइदिएको भने यो मेरो लागि हो। मैले चाहिँ दुईवटा अन्डा बनाएको छु अम्लेट, अनि यो मेरो लागि ब्रेड। सो आज दिनभरि खासै काम थिएन, अनि दिउँसोको खाना खाएर एकछिन रेस्ट गरे पनि बाजे र म एकछिन बाहिर निक्लिनु आँटेको। अब हाम्रो गाउँहरू डुल्नु पर्नेछ, बाजेलाई हावा पनि खुवाउनु पर्नेछ। खासै धेर बजेको छैन, 4 मात्रै बज्दैछ। सबैले are you ready? So बाजे हुनुहुन्छ यहाँनिर, अनि हामी आइपुगेको छौँ यहाँनिर सुन्तला घारीमा। हेर्नु न कति धेरै सुन्तला फलेको छ, यति सानो खालको सुन्तला पनि फलेको छ यहाँनिर चाहिँ। भने हेर्नु न साइज साइजको यहाँनिर चाहिँ यो खालको फलेको छ, कति धेरै छ हेर्नु त। कागती पनि फलेको छ भनेको हेर्नु न, कागती पनि छ। सुन्तला त झन् कति हो कति। यहाँ त झन् भोगटे पनि फलेको छ हेर्नु न। यो फेरि कुन खालको सुन्तला हेर्नु न, सुन्तला त यहाँ त कस्तो कस्तो फलेको छ हेर्नु त। यहाँ हेर्नु न फेरि यो कुन खालको भोगटे हो, कति सानो सानो हेर्नु न कति फलेको छ। ल यहाँनिर झन् कति सुन्तला फलेको रहेछ हेर्नु त। आम्मामामा लटरम्मै सुन्तला फलेको छ हेर्नु त। ओहो, हेर्दा खाउँ खाउँ लाग्ने। यो चाहिँ फेरि कुन खालको हेर्नु न, यहाँ त झन् सानो सानो रहेछ तर पाकिसकेको, कस्तो मिठो होला है हेर्दाखेरि। ल यहाँनिर पनि रहेछ सानो खालको भोगटे। ल यो सुन्तला झन् साह्रो कुन होला, यो सुन्तला नै त होला नि, कति सानो फलेको हेर्नु न। यो चाहिँ पाकेको रहेन रहेछ, यो चाहिँ पाकिसकेको छ हेर्नु त, कस्तो सानो सानो। भुइँतिर पनि झरेर यो बोटको चाहिँ फलेर झरी नै सकेछ भुइँमा हेर्नु न। यहाँको यो सुन्तला भोगटे हुन्छ नि, यहाँको मानिसहरूले चाहिँ खानुहुन्न। अनि यो चाहिँ सरकारी जग्गामा पनि यहाँको नगरपालिकाले रोपेको हो। अनि यो खानको लागि भन्दा पनि मान्छेले देख्दाखेरि चाहिँ राम्रो होस् भनेर चाहिँ रोपेको हुन्छ अरे। त्यो भएर यहाँको मानिसहरूले चाहिँ टिप्दैन। नेपालमा भन्यो भने चाहिँ टिपेर रातारात यो लगिसक्थ्यो होला मानिसहरूले, तर यहाँनिर चाहिँ यो बरु पाकेर झर्छ होइन, अनि त्यो भएर पनि खाँदैन। र कसै कसैले चाहिँ के पनि भन्दो रहेछ भने यो सुन्तलाहरूको बारेमा यो चाहिँ टेस्ट गरेर रोपिएको हुँदैन अरे, यो खान योग्य छ कि छैन भनेर चाहिँ थाहा पनि हुँदैन अरे। त्यो भएर पनि यहाँको मानिसहरूले चाहिँ यहाँको सुन्तलाहरू खाँदैन अरे। यो चाहिँ यहाँको नेपालीहरूले भन्नुभएको भने बोजूले चाहिँ ए हुन्छ खानुपर्छ भनेर भन्नुहुन्छ र जहिले म चाहिँ यहाँ आएर यो टिपेर खान्छु। यहाँको मानिसहरूले त खाँदैन नि हेर्नु न, भुइँतिरै त झरिरहेको हुन्छ सुन्तलाहरू। यहाँनिर त झन् हेर्नु त कति ठुल्ठुलो छ, आम्बो सुन्तलै सुन्तला छ, यति माथि माथिसम्ममा छ। ऊ त्यो माथि चाहिँ झन् झुम्म झुम्म रहेछ हेर्नु न कस्तो छ यहाँनिर चाहिँ। अब यो म एक दुईजना चाहिँ टिपेर लान्छु। हेर्नु त यो भित्र पनि खतरा छ नि, चोर्नु पर्यो अब। चोरेको त भन्दैन यहाँनिर यसलाई। चार पाँच दाना सुन्तला त टिपे पो मैले, यहाँ हाल्नु पर्यो भनेको। यहाँनिर चाहिँ फलेको छ नि हौ लटरम्म। सबैले तारो चाहिँ लेमन टी न सबैले। बाजेले पनि एउटा खान्छु भन्दै हुनुहुन्छ, अझै टिप्नु पर्यो म। यहाँनिर रहेछ तर अलिक सानो रहेछ यो चाहिँ, झन् पाकेको छ। यस्तो दामी बास्ना आइरहेको छ कि यो बास्ना आउँदा चाहिँ हाम्रो गाउँतिर चाहिँ पहिला पहिला बजार लाग्थ्यो क्या, मच्छे बजार अनि डेबिटार बजार, यस्तो धेरै बजारहरू लाग्छ यो वर्षमा एक दुईचोटि, माघे सङ्क्रान्ति बजारहरू। अनि त्यस्तो बजारमा चाहिँ सुन्तलाहरू ल्याएको हुन्थ्यो क्या बेच्न। अनि हामीले नङले उधारेर खाँदाखेरि चाहिँ अनि वरपर पनि पुरा यो सुन्तलाको बास्ना चाहिँ यस्तो मगमग आउँथ्यो कि, अनि ठ्याक्कै त्यो बजारहरूको याद आउँछ क्या, डाइस खेलेको थुक्पा खाएको त्यस्तो क्या यो सुन्तलाले चाहिँ। है सुन्तला हेर्नु त कति छ नि त यहाँनिर त हेर्नु न, सबैपट्टि छ, यतापट्टि पनि छ, यो पुरै सुन्तलै सुन्तला। सुन्तला चोर्ने काम पनि गरियो। हात रोए सबैले। अनि काख्ती लेमन टी न। यहाँनिर हेर्नु न, मैले एउटालाई त नङ्गाई पनि सकेँ, केलाई पनि सकेँ, अब बाजेलाई पनि दिन्छु है त कस्तो हुँदो रहेछ। काख सबैले तुखाले एक जे त तिताम सबैले। यहाँनिर अलिकति यो रहेछ अप्ठ्यारो भयो एउटाले खेलाउनु। तुखाल सबैले एक आया एक सबैले। Very good. Time खमुच delicious or not good खमुच। बाजेले त अमिलो रहेछ भन्दै हुनुहुन्छ, म पनि खान्छु है त कस्तो छ यो। वाउ, त्यस्तो साह्रो अमिलो चाहिँ छैन, मिठो मिठो नै रहेछ, तर पनि गुलियो चाहिँ रहेन रहेछ। ए खाया सबैले, भेरी गुड।
यहाँनिर झन् कत्रो फलेको रहेछ हेर्नु न भोगटे, कसैले खाँदैन भनेको। सो अब लाग्ने हो बाजे र म गाउँतिरको फेरि यो के के फलेको रहेछ त्यही हेर्दै हेर्दै। यहाँनिर हेर्नु न फेरि कागती कस्तो फलेको रहेछ भने नि, आम्बो हेर्नु त, कसैले पनि खाँदैन हौ किन होला है यहाँनिर यति फलेको छ यो भित्र, यो अँध्यारो अँध्यारो भएर अलिक आएन पनि होला। बाटोमा रोपेको चिज चाहिँ यहाँनिर कसैले पनि हात नलगाउने क्या। आम्मामा हेर्नु त यहाँनिर त झन् के साह्रो फलेको आम्बो। टिपेर एकछिन बेच्नु जानुपर्छ होला नेपाली बजारतिर, पुरा पैसा कमाइन्थ्यो होला है। हेर्नु त कति साह्रो फलेको सुन्तला त, यति सानो बोट छ फेरि कस्तो चाहिँ फलेको त होइन, यो बोटले थाम्न नसक्ने गरी क्या, यहीँ तलसम्म छ भनेको हेर्नु न, सुन्तलै सुन्तला भनेको। छिमेकीको घरमा झन् हेर्नु न कति धेरै सुन्तला छ भने आम्बो। आज यो सुन्तलाको बारेमा धेरै कुरा गरियो अनि यो सुन्तला पनि धेरै देखाएँ नि त मैले। अनि यो सुन्तलाको कुरा गर्दा गर्दै मलाई एउटा कुरा याद आयो क्या, पहिला हामीले गाउँमा हुँदाखेरि चाहिँ तरुनीहरूलाई हामीले चाहिँ लेटर लेख्थ्यौँ क्या। अनि तरुनी भनेको चाहिँ फेरि not bad word है हाम्रो गाउँतिर, अहिले गर्लफ्रेन्ड भन्ने वर्ड जस्तै इजी वर्ड नै हो त्यो पनि। अनि हामीले चाहिँ तरुनी भन्थ्यौँ, अहिले त गर्लफ्रेन्ड भन्छ नि त। अनि त्यो लेटर लेख्दाखेरि चाहिँ माथि सहारा कापी कलम याद तिम्रो मात्र वातावरण सुनसान भनेर टक्क स्केल लगाई लगाई लेखेर चाहिँ अनि मुनि केही शब्दहरूले चाहिँ उसलाई आदरणीय गरेर अनि त्यस पछाडि एउटा सायरी लेख्ने गर्थ्यौँ क्या। अनि त्यो सायरीमा चाहिँ के हुन्थ्यो थाहा थियो यो सुन्तलाको? बजारै जाउँला सुन्तला खाउँला नङ्गैले उधारी, रातिको लेखाइ बत्तीको देखाइ पढिदेऊ सुधारी भन्थ्यो क्या। अनि त्यो गाउँमा चाहिँ फेरि लाइटहरू पनि नहुने अनि कुप्पी बाल्नु पर्थ्यो, अनि कुप्पीलाई चाहिँ बत्ती भनेको क्या। त्यही सायरीको चाहिँ याद आएको यो सुन्तलाले। सो रात नै परिसक्यो, बत्तीहरू बलेर मात्रै यो झिलिमिली भएको छ। अब बाजे र म भटाभट घर जाने। सबैले ए खाया तिउल, भेरी गुड, मिया खुस 100% भयो अरे बाजेलाई पनि। अक्सा बनाउनु वल्किन बब्बाइ बेसेदर यस सर। ओ घाटा रायब सबैले you hungry. बाजे भोकाउनु पनि भएको छैन अहिले। आज सुन्तलाको गफ र सुन्तला खाएर बाजे पनि अघाउनु भयो जस्तो छ। हामी त घर आइपुग्यो भरि बेलुकाको खाना पनि खाइसक्यौँ। अनि बाजेलाई पनि बोजूलाई पनि सुताइदिइसकेँ मैले। खतुल भने यहाँ सुतेको छ आज मस्तसँगले। अब टेलिभिजन बन्द गर्नु, लाइट अफ गर्नु मात्र बाँकी छ, ढोका पनि लगाइसकेको। सो अहिले वारको कुरा गर्नु पर्दाखेरि अहिले इजरायलमा एकदमै शान्त छ, त्यस्तो केही पनि ड्याङड्याङ डुङडुङ भएको छैन भने साइरेन पनि बजेको भनेर भनिएको छैन। भ्लगलाई एन्ड गरेर अनि एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ नि। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.